दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता दीपक बोहराले पार्टी नेतृत्व परिवर्तनबारे सामाजिक सञ्जालमा चलेको चर्चाको खण्डन गर्दै पार्टी भित्र र बाहिरबाट झेलझी नगर्न आग्रह गरेका छन्। पछिल्लो समय सामाजिक सञ्जालमा काठमाडौँका मेयर बालेन्द्र शाहको समर्थन रासपालाई र रवि लामिछानेको ठाउँमा कुलमान घिसिङलाई सभापति बनाउने तयारी भन्दै भाइरल भएका पोस्टहरूप्रति लक्षित गर्दै उनले यस्तो आग्रह गरेका हुन्। बिहिबार साँझ सामाजिक सञ्जाल मार्फत बोहराले पार्टीमा आधिकारिक प्रवक्ता र पदाधिकारी हुँदाहुँदै कसैलाई जानकारी नदिई मिडिया ट्रायल गरिएकोमा आपत्ति जनाएका हुन्। पार्टीमा पदाधिकारी छन्, प्रवक्ता र सहप्रवक्ता छन्, कसैलाई एक वचन नसोधी सिधै मिडिया ट्रायल गरिदिने उनले प्रश्न गरे। नेता बोहराले नयाँ राजनैतिक शक्तिहरूसँग संवाद भइरहेको स्वीकार गरे पनि कुनै पद वा भूमिकाबारे छलफल नभएको स्पष्ट पारे। निकै अघिदेखि नै सीके राउतदेखि गोपी हमाल लगायतका विभिन्न नयाँ राजनैतिक शक्ति समूह व्यक्तिहरूसँग छलफल भइरहेको छ। बालेन र कुलमानहरूसँग त पार्टी खोल्नु अगाडिदेखि नै संवादमा छौँ उनले लेखेका छन्, तर कुनै व्यक्ति या दलसँग कुनै पद वा भूमिकाबारे संवाद भएको छैन। समाचार बन्ने भए तथ्य यही हो, बाँकी कथा कहानी जोड्नु पर्दैन। उनले जेनजी आन्दोलनपछि नयाँ शक्तिहरूसँग छलफल गर्न पार्टीले कार्यदल नै बनाएर काम अघि बढाएको समेत बताए। पार्टी सभापति रवि लामिछानेले विभिन्न मुद्दा खेपिरहेको र एक्लै सङ्घर्ष गरिरहेको बताउँदै यस्तो हल्ला चलाएर समस्या सिर्जना नगर्न उनले आग्रह गरे। सभापति झुटो मुद्दा खेपेर एक्लै पुरानादेखि नयाँसम्मका सँग लडिरहेका बेलामा भित्र र बाहिरबाट झेलझी नगरौँ ल बोहराले भनेका छन्। दर्शकवृन्द, त्यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले शिक्षा सम्बन्धी कामको प्रभावकारिता बढाउन मन्त्रालय मातहतका निकायहरूलाई निर्देशन दिएका छन्। पुनले बिहिबार बसेका विभिन्न बैठक मार्फत 5 बुँदा सार्वजनिक गरेका हुन्। उनले नेपालमा रहेका क्यान्सर अस्पतालहरूमा क्यान्सर बिरामीहरूको उपचारमा प्रयोग हुने अति आवश्यक रेडियोधर्मी औषधिहरूको उत्पादन नेपालमै गर्नको लागि मात्र आणविक अनुसन्धान केन्द्र तुरुन्त खोल्न आवश्यक कदम अगाडि बढाउन निर्देशन दिएका छन्। त्यस्तै सिटिभिटीको पुनः संरचना गरेर त्यहाँबाट सक्षम जनशक्ति उत्पादन गर्न सक्ने बनाउनको लागि कार्यदल तुरुन्त बनाउन पनि उनले मातहतको निकायलाई निर्देशन दिएका छन्। नास्टमा वैज्ञानिक अनुसन्धान र नवप्रवर्तन गर्ने कामलाई उपलब्धिमूलक बनाउन प्रभावशाली नेपालीहरूलाई तान्न र संस्थालाई प्रभावकारी रूपमा काम गर्न सक्ने बनाउन आवश्यक सुधार र पुनः संरचना गर्न कार्यदल तुरुन्त बनाउने उनको अर्को निर्णय छ। त्रिभुवन विश्वविद्यालयको जग्गा तथा अचल सम्पत्ति खोजबिन समिति 2081 ले नेपाल सरकारलाई पेश गरेको प्रतिवेदन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सार्वजनिक गर्न पनि उनले निर्देशन दिएका छन्। संस्कृति विश्वविद्यालयमा रिक्त रहेको सेवा आयोगको पदाधिकारीहरूको रिक्त स्थानमा नियमअनुसार तुरुन्त नियुक्ति गर्न मन्त्री पुनले निर्देशन दिएका छन्। त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री सुशीला कार्की, सरकारका मन्त्रीहरू र राजनैतिक दलसँग आज छलफल गर्ने भएका छन्। शुक्रबार अपराह्न 4 बजे राष्ट्रपति पौडेलले सरकार र सबै राजनैतिक दलहरूसँग निर्वाचनबारे छलफल गर्न लागेका हुन्। छलफल शीतल निवासमै हुनेछ। बिहिबार पनि प्रधानमन्त्री कार्की र केही मन्त्रीहरू राष्ट्रपति पौडेललाई भेट्न शीतल निवास पुगेका थिए। दर्शकवृन्द, तपाईँलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो, तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।